मन्त्री र सचिवदेखि लिएर पार्टीका व्यक्तित्वहरूले पैसा खान्छन्, सुरक्षा निकायका प्रमुखहरू चाहिँ जेल जान्छन्। यो अत्यन्त दुखद पराकाष्ठा हो। आज प्रहरीका चाहिँ भवनहरू चाहिँ भन्दा जलाइए, नाङ्गे के भन्दाखेरि दौडाइयो, मारियो। त्यस्तो अस्त व्यस्त भएको चाहिँ समाजलाई यो अवस्थामा ल्याउनको लागि के यो दानबहादुर कार्की योगदान यसमा छैन र? That is the main question of the security. के भन्दा यो सरकारलाई गिराउनको लागि आज यही महिनामा विगतको चाहिँ एनालाइसिस गर्दाखेरि 30 लाख, 35 लाख, 28 लाखदेखि लिएर यो चाहिँ साउन महिनामा 40,45,500 चाहिँ ग्यासका सिलिन्डरहरू नेपालमा भित्रिएका छन्। त्यो कालोबजारी कसले गर्यो? विदेशीले नाकाबन्दी गरे हो। आज यहाँका नेताहरूले सेनाको सङ्ख्या घटाउनु पर्छ, सेनालाई अपदस्थ गराउनु पर्छ र चाहिँ के भन्दा एउटा चाहिँ सुरक्षा कवचलाई चाहिँ च्यालेन्ज दिएको। रवि लामिछाने नै किङ मेकर हो। अगर रवि लामिछानेले खुट्टा बिराउँछ, बाटो बिराउँछ, पद लोभको उसमा चाहिँ बालेन्द्र शाहलाई गिराउन खोज्छ भने रवि लामिछानेको राजनीतिक जीवन के भन्छ भन्दा अन्धकारमय हुन्छ। देश बढ्नुपर्छ, बालेनलाई साथ दिनुपर्छ। खगेन्द्र सुनवारले आफ्नै चाहिँ सरकारमा रहेको अवस्थामा आइजीलाई जथाभावी मिल्नु भन्न मिल्छ? यो ऐतिहासिक सङ्गठन हो, सेनालाई बढाउनु पर्यो, सुरक्षा अङ्गलाई सुदृढ गर्नु पर्यो। यदि सुरक्षा अङ्गमा बदमासी भएको छ, सिपाहीको चाहिँ के भन्दाखेरि रासन खाइएको छ, बुटमा पैसा खाइएको छ, अब लत्ता कपडामा चाहिँ कमिसन खाइएको छ, सिपाहीको पेटमा लात मारिएको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ। अब 30, 35, 40 हजार भ्रष्ट कर्मचारीहरू, चाहे त्यसमा ल प्रधान न्यायाधीशको सम्पत्ति छानबिन किन नगर्ने, प्रधान सेनापतिको छानबिन किन नगर्ने, यसमा विभेद भएन भने सबै चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचारको दायरामा आउनुपर्छ। तर प्रतिशोध होइन, प्रमाणको आधारमा यदि देशलाई सही तरिकाले बनाउने हो। अहिले देशको खाँचो, हामीले देशलाई देशको खाँचो र देशको साँचो चाहिँ अहिले हामीले बालेनलाई जिम्मा दिएका छौँ। त्यसैले सरकारलाई खबरदारी गर्नु, कान निमट्नु, भए परे आए चड्कन चड्कन पनि ठाउँ ठिक ठाउँमा ल्याउने जनताको काम हो। जनता नै यो देशका सर्वशक्तिमान भनौँ नागरिक हुन्। जनताले चाहे भोलि जे पनि परिवर्तन हुनसक्छ। त्यो हुनाले जनताले दिएको यो 2/3 बराबरको म्यान्डेटलाई नजरअन्दाज तिमीहरूले नगर। म सर्वप्रथम सम्मान व्यक्त गर्न चाहन्छु। मूलत विषयवस्तुको सन्दर्भमा जाँदाको अवस्थालाई विगत र वर्तमान समेतलाई समीक्षा गर्दा जबसम्म चाहिँ देशको सुरक्षा प्रणाली सुदृढ बन्न सक्दैन तबसम्म समाज, परिवार र राष्ट्र समेत सुरक्षित हुन सक्दैन भन्ने यो मान्यता पनि हो। अन्तर्राष्ट्रिय नियमले पनि फर्स्ट सेफ्टी भन्छ। हेर्नुहोस्, सुरक्षा बिना न समृद्धि हुन्छ न विकास हुन्छ, न हामीले चाहेको र परिकल्पना गरेको चाहिँ समृद्ध नेपालको निर्माण हुन्छ। अहिले आएर के त भन्दा विगतको चाहिँ समयलाई हेर्दाखेरि नेपालको आन्तरिक सुरक्षा कवचमा रहेको सुरक्षात्मक अभिभावकको भूमिका खेलेको नेपाल प्रहरीलाई राजनैतिक आवरणमा विभिन्न पार्टीहरूले आफ्नै चाहिँ तौर तरिकाबाट प्रयोग गरेको इतिहास तपाईँ हामी माझ जीवन्तता पाएको अवस्था पनि छ। सुडान काण्ड भन्नुहोस्, डिबी लामा काण्ड भन्नुहोस्, मन्त्री र सचिवदेखि लिएर पार्टीका व्यक्तित्वहरूले पैसा खान्छन्, सुरक्षा निकायका प्रमुखहरू चाहिँ जेल जान्छन्। यो अत्यन्त दुखद पराकाष्ठा हो। हामीले यसलाई संवेदनशील भएर बुझ्नुपर्ने आवश्यकता छ। तत्कालीन मन्त्री र गृह सचिवहरूले के हुन्छ, मुख्य सचिवहरूले लिखितम गरेको हुँदैन। हेमबहादुर सिंह भनौँ गुरुङकै कुरा गर्ने हो भने 50 लाखको चाहिँ के भन्दा सिग्नेचर गरेको हिसाबमा उहाँ जेल जानु परेको अवस्था छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो कि। आज चाहिँ के भन्दा यो सेन्सिटिभ चाहिँ के भन्दाखेरि सुरक्षा अङ्गलाई नेपाल प्रहरीको चाहिँ के भन्दा अहिलेको नेतृत्व दानबहादुर कार्कीज्यू भनेको यो सङ्गठनको प्रमुख हो, सङ्गठन हाँकिराख्नु भएको छ। आज देशमा चाहिँ के भन्दाखेरि विध्वंस भयो, अकल्पनीय परिवर्तन भयो। 76 जना युवाहरूले चाहिँ के भन्दाखेरि आफ्नो ज्यान दिए, हजारौँ घाइते भए। त्यो बेलामा नेपाल प्रहरीले चाहिँ के भन्दा आफ्नो बलिबुताबाट चाहिँ आफ्नो जनता र चाहिँ भिडलाई जोगाउनको लागि हदैसम्म प्रयास गरेको फुटेजले देखाउँछ। आज प्रहरीका चाहिँ भवनहरू चाहिँ भन्दा जलाइए, नाङ्गे के भन्दाखेरि दौडाइयो, मारियो। त्यस्तो अस्त व्यस्त भएको चाहिँ समाजलाई यो अवस्थामा ल्याउनको लागि के यो दानबहादुर कार्की योगदान यसमा छैन र? That is the main question of the security. तथापि के भन्दाखेरि एउटा सांसदले आफ्नो मर्यादा, गरिमा र सम्मानलाई बुझ्न जरुरी छ। आजको सांसद माननीय भनेको यो देशको चाहिँ भोलिको चाहिँ प्रधानमन्त्री र यही व्यवस्था रह्यो भने राष्ट्रपति हुने सम्भावना र चाहिँ के भन्दा उम्मेदवारीको हिसाब राख्छ। भने कहिले चाहिँ के भन्दा प्रहरीलाई घिसार्नुपर्छ, कहिले चाहिँ के भन्दाखेरि प्रहरीको चाहिँ आइजीको जिउरो थुत्नुपर्छ भनेर यसरी चाहिँ सुरक्षा निकायलाई कमजोर बनाउने जुन परिस्थिति जन्मियो, त्यो परिस्थितिले के त भन्दाखेरि यो देशमा जब सुरक्षा अङ्गमाथि प्रश्न जन्मिन्छ, देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। आज नेपाली सेनाले चाहिँ के भन्दा तराईको आन्दोलनलाई आफ्नो चाहिँ के भन्दा हवाई गस्तीदेखि लिएर स्थल गस्तीसम्म कार्य सम्पादन र व्यवस्थापन गराउन सकेको भए जातीय रूपमा, धार्मिक द्वन्द्वको रूपमा आज देश चाहिँ के भन्दा भनौँ एउटा चाहिँ विदेशी सेना हुलिएर देशको अस्मिता र अखण्डतामाथि ठुलो प्रश्न जन्मन्थ्यो। यस्तो अवस्थामा नेपाली सेनाले दुई पटक देश जोगाएको अवस्था छ। आज चाहिँ के जेनजीकै चाहिँ आन्दोलनमा यदि नेपाली सेनाले एउटा संयमता नअपनाएको भए त्यो बेलामा युनाइटेड नेसनमाथि नभएर भारतीय सेना चाहिँ यहाँ आउने अवस्था बनेको थियो। र दोस्रो पटक तराईलाई बालेन्द्र सरकारलाई घोडा टेकाउनको लागि यहाँका चाहिँ के भन्दा बिचौलिया, भ्रष्ट, तस्कर र चाहिँ के भन्दा पार्टीका उच्च नेतृत्वहरू विगतका पुराना टेस्टेड भएका अनुहारहरूले गर्नुसम्म गरे। अहिले आएर चाहिँ के भन्दा कृत्रिम अभाव ग्यासको सिर्जना गरेर जनतालाई के मारमा पारेका छन्। जनताको सवालमा आज ठिक छ के चाहिँ तपाईँको चाहिँ नाकाबन्दी चाहिँ भारतले गरेको थियो, यो भारतको नाकाबन्दी हो भनी चाहिँ के भन्दा यो सरकारलाई गिराउनको लागि आज यही महिनामा विगतको चाहिँ एनालाइसिस गर्दाखेरि 30 लाख, 35 लाख, 28 लाखदेखि लिएर यो चाहिँ साउन महिनामा 40,45,500 चाहिँ ग्यासका सिलिन्डरहरू नेपालमा भित्रिएका छन्। त्यो कालोबजारी कसले गर्यो? विदेशीले नाकाबन्दी गरे हो भने चाहिँ के भन्दा मरिचमानको पालामा पनि भारतले चाहिँ घोडा टेकाउँदाखेरि चाहिँ सिङ्गापुरबाट ल्याएर पनि आपूर्ति भएको अवस्था थियो भने अहिले पार्टीका नेतृत्वहरूले यिनै पार्टीका व्यापारी छन्, यी पार्टीका चाहिँ डिपो छन्, पार्टीका कर्मचारी छन् भने यी चाहिँ लडेर कृत्रिम अभाव सृजना गरेर आज जनतामाथि यिनले चाहिँ के भन्दाखेरि ढाड सेक्ने काम गरेका छन्। यसको दोष कसलाई दिएको छ भन्दा अहिलेको सरकार दिएको छ। भने हामी चेतनशील नागरिक बन्ने कि नबन्ने, यी पटक पटक फेल भएका, जनतालाई लुटेका, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका, नेपाल आमाको अस्मिताको चाहिँ हरण हुँदा पनि चोइक्क नबोल्ने यी विदेशीका खेतालाहरूले अझ अहिले के भन्दा शङ्खनाद गरेको भन्दा छ। आज भगौडा देशको चाहिँ सम्पत्ति लुटेर पाँच पाँच पटक प्रधानमन्त्री भएर दम्पतिसहित भागेको एउटा भगौडा आएर हिन्दू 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 भनेर चाहिँ के भन्दा चाहिँ विदेशी शक्तिको आडमा आएर जसलाई जेल हाल्न पर्ने हो, जसलाई अनुसन्धान गर्नुपर्ने हो, आज जय जयकार गरिरहेका छौँ। हामी कतिसम्म लाचार छौँ, कतिसम्म स्वाभिमान गिरेका छौँ। आज हामी नेपाली चाहिँ एउटा गौरवान्वित इतिहास बोकेका जनताहरूले आफ्नो स्वाभिमान किन बेचेका छौँ? भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सिकौँ, बलात्कारीलाई बलात्कारी भन्न सिकौँ, डाकालाई डाका भन्न सिकौँ, अपराधीलाई अपराधी भन्न सिकौँ। तथापि चाहिँ के त भन्दा अहिलेको सवाल सुरक्षाको सवाल हो। आज तपाईँले हेर्नुहोस्, इतिहास लामो छ। हैटीमा चाहिँ के भन्दा तत्कालीन सरकारले सेनालाई अपदस्थ गर्यो। सेनालाई अपदस्थ गर्दाखेरि युनाइटेड नेसन त्यसमा त्यो मिसनमा हामी पनि गयौँ, नेपाली सेना पनि गयो, नेपाल प्रहरी सशस्त्र प्रहरी पनि गएको। तर के भन्दा अहिले पनि त्यहाँ गुन्डागर्दी र अशान्ति मचिएको छ। बहुराष्ट्रिय सेनाले पनि चाहिँ हैटीलाई यथास्थितिमा शान्ति सुरक्षाको सवालमा ल्याउन सकेको छैन। आज यहाँका नेताहरूले सेनाको सङ्ख्या घटाउनुपर्छ, सेनालाई अपदस्थ गराउनुपर्छ र चाहिँ के भन्दा एउटा चाहिँ सुरक्षा कवचलाई चाहिँ च्यालेन्ज दिएको अवस्था छ। हो, माननीयले एउटा के भन्दा शालीन तरिकाले प्रश्न उठाउन पाइन्छ, प्रश्नको जवाब दिनु चाहिँ पर्दछ। तथापि चाहिँ के त भन्दाखेरि बेनामे चाहिँ उजुरीको आधारमा आज प्रहरी सङ्गठनमा जब चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि त वामदेव गौतमको पालामा जब नेपाल प्रहरीको शालीन र चाहिँ काबिल आइजिपी अच्युत कृष्ण खरेललाई अपदस्थ गरियो र तत्पश्चात चाहिँ के भन्दा ध्रुवबहादुर प्रधानलाई नेपाल प्रहरीको चाहिँ आइजी बनाइयो। 38 दिनमा फेरि सर्वोच्चबाट जितेर अच्युत कृष्ण खरेल पुनः चाहिँ आइजी बने। त्यही अवस्थादेखि जब पार्टीका नेतृत्वहरूले सुरक्षा अङ्गलाई एउटा राजनीतिका माथि चाहिँ राजनीति गर्न थाले, त्यसले गर्दाखेरि सुरक्षा खुम्चियो। आज भ्रष्टाचारको सवालमा प्रहरीले चाहिँ के भन्दा प्रहरी र सुरक्षा निकायले चाह्यो भने एउटा चाहिँ भन्सारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिओ पनि छिर्न दिँदैन।
तथापि भ्रष्ट नेताहरू, भ्रष्ट गृहमन्त्री, भ्रष्ट प्रधानमन्त्री, यो चाहिँ भ्रष्ट चाहिँ कर्मचारी मिलेर देशको दोहन गरे, जनता र चाहिँ युवाहरूको भाग्य र भविष्यमाथि खेलवाड गरे। आज कर्मचारी कोही काङ्ग्रेस, कोही माओवादी, कोही एमाले, कोही राष्ट्रिय प्रजातन्त्र पार्टी, कोही रासोपा, सब पार्टीका चाहिँ कर्मचारी बने। पार्टीका हामी नेपाली जनता बन्न सकेनौँ। आज पार्टीका गोठाला बन्यौँ। त्यही पार्टीका गोठाला बन्नाले आज देशको यो बर्बादी हामीले हेरिरहेका छौँ। देश बन्नुपर्छ, बालेनलाई साथ दिनुपर्छ। किन भन्दा अहिलेका युवाहरूले हो काँचा कचिला छन्, अनुभव ज्ञान यिनीहरूले पनि के भन्दा विज्ञ योग्य व्यक्तित्वहरू हो, सल्लाह लिएर, अग्रजहरूको सल्लाह लिएर यिनले त्यो शासन पद्धति चलाउनुपर्छ। आज पार्टीभित्र पनि खिचलो भएको अवस्था पनि छ। पार्टीभित्रबाटै सरकारलाई गिराउनको लागि विभिन्न खालका ताण्डव मचिएको कुरा छ। 4 महिना भएको छैन, विरोध सुरु भएको छ। रवि लामिछाने नै किङ मेकर हो। अगर रवि लामिछानेले खुट्टा बिराउँछ, बाटो बिराउँछ, पद लोभको उसमा चाहिँ बालेन्द्र शाहलाई गिराउन खोज्छ भने रवि लामिछानेको राजनीतिक जीवन के भन्छ भन्दा अन्धकारमय हुन्छ। यो कुरो बुझ्नु। रवि लामिछानेलाई मैले भन्नुपर्ने कुराहरू, रवि लामिछानेले बाटो बिराउँदैन। 5 वर्ष बालेनलाई चाहिँ साथ दिएर अगाडि बढ्छ भने 5 वर्षमा काया पल्टिन्छ, यो देश समृद्ध र विकासशील हुन्छ, शिक्षित हुन्छन्, औद्योगिक कल कारखाना खोल्छन्, हामी वैभवशाली राष्ट्रका चाहिँ नागरिक बन्छौँ, स्वाभिमान हाम्रो प्रतिष्ठा बन्छ, देशको इज्जत र स्वाभिमान बढ्छ। आज 4 महिना नहुँदै विभिन्न खालको चाहिँ हत्कण्डा मचाएर नाटक नौटङ्की भएको छ। पार्टीका मान्छेहरूले सदनमा आएर आफ्नै सरकारलाई विरोध गरेका छन्। के राम्रो हो? खगेन्द्र सुनवारले आफ्नै चाहिँ सरकारमा रहेको अवस्थामा आइजीलाई जथाभावी भन्न मिल्छ? यो ऐतिहासिक सङ्गठन हो। यो सङ्गठनले यदि नेपाल प्रहरीले आन्तरिक सुरक्षाको कवचको रूपमा अगाडि बढेको छ भने भूभाग जोगाउनको लागि नेपाली सेना अहोरात्र खटेको अवस्था छ। आज राष्ट्रिय अनुसन्धानलाई अपाङ्ग बनाइएको छ। कहिले चाहिँ के भन्छ प्रधानमन्त्रीको मातहतमा भन्छ, कहिले गृहमन्त्रीको मातहत भन्छ, इन्टेलिजेन्स खै। आज त्यत्रो जेनजी पुस्ताबाट विदेशी समेत घुसपेटबाट आज देशमा अकल्पनीय परिवर्तन भयो, देशको इतिहास जल्यो। इन्फर्मेसन खै, सूचना कलेक्सन खै भन्ने एउटा डाइनामिक तरिकाले अगाडि बढाउनु पर्छ कि पर्दैन? नेपाली सेनालाई घटाउने कि नेपाली सेनालाई एउटा के भन्दा दक्ष, काबिल, विज्ञ, प्राविधियुक्त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यहाँ मिसाइल बन्नुपर्छ, फाइटर बन्नुपर्छ। आज किङ जोङ हेर्नुहोस्, उत्तर कोरियामा त्यति सानो जनसङ्ख्या भएको नेतृत्वले विश्व थर्काएको छ। क्षमता चाहियो, दक्षता चाहियो, सेनालाई बढाउनु पर्यो, सुरक्षा अङ्गलाई सुदृढ गर्नु पर्यो। यदि सुरक्षा अङ्गमा बदमासी भएको छ, सिपाहीको चाहिँ के भन्दाखेरि रासन खाइएको छ, बुटमा पैसा खाइएको छ, अब लत्ता कपडामा चाहिँ कमिसन खाइएको छ, सिपाहीको पेटमा लात मारिएको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ, त्यो हाम्रो मान्यता पनि हो। तथापि एउटा के भन्छ सार्वजनिक चाहिँ के भन्छ लेखा समितिको एउटा मर्यादित ठाउँमा देशको आइजीलाई ललकार्नु, अपाच्य शब्द प्रयोग गर्नु, यो अत्यन्त निन्दनीय, अत्यन्त घोर चाहिँ आपत्तिजनक, अत्यन्त गैर संवैधानिक र यो छाडापनको प्रवृत्ति हो। के खगेन्द्र सुनवार चोखो हुनुहुन्छ? उहाँसँग हामीले सामाजिक अभियन्ताको रूपमा सँगै काम गरेको अवस्था पनि हो। हामीले पनि 20औं वर्षदेखि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा अगाडि बढेका छौँ। जुनसुकै आन्दोलनमा पनि हामीले चाहिँ अग्रपन्थीमा रहेर चाहिँ के भन्दा हामीले पद प्रतिष्ठा होइन, देश बन्नुपर्छ। यहाँका युवाहरूले यो देशमा स्वरोजगार पाउनुपर्छ। किसानले चाहिँ के भन्दा कृषिमा भनौँ मल, जल, बिउ, बिजन ठाउँमा समयमा पाउनुपर्छ, सिँचाइको व्यवस्था हुनुपर्छ भनी आज चाहिँ टेस्टेड भएका आज भनौँ शेख हसिना हेर्ने भने 1 वर्ष 1.5 वर्ष भारतमा चाहिँ पलायन भएर बसेकोले म बङ्गलादेशमा फर्किन्छु भन्ने हिम्मत गर्न नसकेका 4 महिना नहुँदै यहाँ चाहिँ शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल यी टेस्टेड भएका भ्रष्टाचारी, परजीवी, लम्पसारवादी, जनता र मुलुकको चाहिँ के भन्दाखेरि भाग्य र भविष्यमाथि खेलवाड गरेका यी कुपात्रहरूले आज शिर उठाएर च्यालेन्ज गरेको अवस्था छ। त्यसैले चाहिँ के त भन्दाखेरि संसदको पद एउटा गरिमामय पद हो। संसद भनेको चाहिँ एउटा अभिभावकीय पद हो, जनताको प्रतिनिधित्व गरेको पद हो। तथापि चाहिँ के भन्दा देशको सुरक्षासँग गाँसिएको संवेदनशील पक्षमा प्रमाण छ, प्रमाणको सामान्य तर्कले काम गर्दैन। प्रमाण योग्य परिस्थिति छ भने त्यसमा छानबिनका कुरा पनि हुन्छन्। तथापि सार्वजनिक लेखा समितिमा सर्वाङ्ग तरिकाले एउटा हप्काई दप्काई गर्नु के एउटा संसदको चारित्रिक चाहिँ एउटा भनौँ एउटा पदीय गरिमा भित्र पर्छ त भन्ने प्रश्न त जन्मेकै अवस्था पनि हो। आज के भन्दाखेरि खान नपाएर जोगी भए, जोगी भएको भोलिपल्ट भोकै रहे भनी जस्तो अवस्था आयो नि त। त्यसले गर्दा सबै सचिनुपर्छ, सबैले चाहिँ सहयोग गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यो देश भ्रष्टाचारबाट चाहिँ के भन्दा आज ग्रे लिस्टमा परेको छ। आज ग्रे लिस्टबाट चाहिँ 3500 4000 कर्मचारीको सम्पत्ति छानबिन गरेर यहाँ नौटङ्की गर्ने होइन, पक्रने छोड्ने होइन। यदि प्रमाण छैन भने प्रमाण बनाएर चाहिँ पक्राउ गर्नु पर्यो। पक्राउ गरिसकेपछि सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो। तब 30, 35, 40 हजार भ्रष्ट कर्मचारीहरू, चाहे त्यसमा ल प्रधान न्यायाधीशको सम्पत्ति छानबिन किन नगर्ने, प्रधान सेनापतिको छानबिन किन नगर्ने, यसमा विभेद भएन भने सबै चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचारको दायरामा आउनुपर्छ। तर प्रतिशोध होइन, प्रमाणको आधारमा यदि देशलाई सही तरिकाले बनाउने हो, अग्र चाहिँ के भन्दाखेरि एउटा चाहिँ पङ्क्तिमा अगाडि बढाएर देशको विकास र उन्नति चाहने हो भने। त्यसैले यसमा पार्टीको कुरा होइन, हरेक युवाले, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी होस् या प्रजातन्त्र पार्टी होस्, अहिले देशको खाँचो, हामीले देशलाई देशको खाँचो र देशको साँचो चाहिँ अहिले हामीले बालेनलाई जिम्मा दिएका छौँ। बालेनले भ्रष्टाचार गर्दैन, ऊ चरित्रवान छ, नैतिकवान छ। त्यसर्थ के भन्दाखेरि आज चाहिँ भ्रष्टाचार गर्न नपाएका, पैसा खान नपाएका, पार्टीभित्रका संसदले पदै नपाएर चिच्याइरहेको अवस्था छ। लाज शरम लाग्दैन? मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई के दिन सक्छु भन्ने निष्ठा हुनु पर्यो, राष्ट्रभाव हुनु पर्यो, पार्टी सिद्धान्त र विचार भन्दा माथि उठ्नु पर्यो, तब देश बन्छ। अहिले पार्टी र धर्म आस्थाको कुरा होइन, देश बन्नुपर्छ। हाम्रो पनि चाहिँ चाहना के थियो भन्दा जबसम्म यो देशको चाहिँ बागडोर राजनैतिक चाहिँ हस्तक्षेप गरेर युवाले आफ्नो चाहिँ कब्जा गर्न सक्दैन, तबसम्म देशमा विकास र समृद्धि सम्भव छैन भनेर हामी चाहिँ शङ्खनाद गर्दै आएको अवस्था हो। देशले अहिले युवाहरू पाएको छ, निष्कलङ्कित छन्, यिनले भ्रष्टाचार गर्दैनन् र देशलाई घात पनि गर्दैनन्। यहाँ चाहिँ कहिले अमेरिका भन्नुहोस्, चाहे चाहिँ बरबरा भन्नुहोस्, चाहे खरबरा भन्नुहोस्, चाहे सिआइए भन्नुहोस्, चाहे चाइना भन्नुहोस्, त्यो डजन्ट म्याटर फर that. देश बन्नु पर्यो, मुलुक रहनु पर्यो, स्वाभिमान सहित हामी बाँच्न पाउनु पर्यो, हरेकले चाहिँ समानुपातिक न्याय पाउनु पर्यो, सुरक्षा अङ्ग सबल, कर्तव्यनिष्ठ, जवाबदेही भएर अगाडि बढ्नु पर्यो। हरेक व्यक्तिले चाहिँ यो देशलाई म बनाउँछु, I make my country myself, यो देश मेरो हो, यो देश मेरो हो। बालेनले जति अधिकार छ, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको जति अधिकार छ, त्यति अधिकार 3 करोड नेपाली जनताको छ। हामी सार्वभौमसत्ता सम्पन्न जनता हो। त्यसैले सरकारलाई खबरदारी गर्नु, कान निमट्नु, भए परे आए चड्कन्दैहरू पनि ठिक ठाउँमा ल्याउने जनताको काम हो। जनता नै यो देशका सर्वशक्तिमान भनौँ नागरिक हुन्। जनताले चाहे भोलि जे पनि परिवर्तन हुनसक्छ। त्यो हुनाले जनताले दिएको यो 2/3 बराबरको म्यान्डेटलाई नजरअन्दाज तिमीहरूले नगर। पद पाएन, मन्त्री पाएन, संवैधानिक अङ्गमा जान पाएन भनेर पार्टीभित्र रहेका केही चम्चेहरूले आज चाहिँ के भन्छ, घर होइन भाइ फुट्यो त गबर लुटे। आज कसको लागि यो चाहिँ गाई जात्रा गरिरहेका छौँ? रविलाई प्रधानमन्त्री बन्नु पर्यो, बन्छौ त। अहिले इतिहास रच, नेसनल मण्डेला बन, बालेनलाई साथ देऊ, लोभ प्रतिष्ठा र विदेशीको शक्तिमा तिमी उफ्रने काम नगर। सबै कुरा हामीलाई थाहा छ। तथापि हामीले सचेत गराउन चाहन्छौँ, किनभने यो देश कसैको बिर्ता पनि होइन। यो देश कुनै चाहिँ के भन्दा कसैको बाउ बाजेको चाहिँ एउटा पैतृक सम्पत्ति पनि होइन। यो देश कसैले दिएको चाहिँ उपहार पनि होइन। यो देश सार्वभौमसत्ता सम्पन्न, आजसम्म पराधीन नभएको, आजसम्म स्वतन्त्रता दिवस मनाउन नपरेको विश्वका 195 देशमध्येको सबभन्दा शक्तिशाली देश हो। डिभाइन पावरले देश चल्छ। यो देशलाई जसले ललकारछ उसको पतन निश्चित छ। त्यसैले पाएको शक्तिलाई दुरुपयोग नगर। राष्ट्रिय चाहिँ के भन्दाखेरि भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी, सिआइबी, सम्पत्ति छानबिन जो चाहिँ के भन्दा शक्तिशाली निकायहरू हुनुहुन्छ, तपाईँहरूले मन वचन र कर्मले निष्ठा र चाहिँ जवाबदेही भएर अगाडि चाहिँ बढ्नुहोस्। यही नै हामी शुभकामना दिन चाहन्छौँ। तथापि चाहिँ के भन्दा यो भनौँ सुरक्षा अङ्गलाई विवादित बनाएर सुरक्षा अङ्गको मनोबल नगिराउँ, सबै मिलेर सुरक्षा संयन्त्रलाई सबल बनाऊ, देशको विकास र समृद्धिको लागि एउटा भनौँ के भन्दा समृद्ध नेपाल, एउटा के भन्दा सुखी नेपाली, भ्रष्टाचार मुक्त नेपालको चाहिँ हामीले चाहिँ परिकल्पना गरेर यो देशलाई के भन्दा 5 वर्षभित्र स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, भनौँ थाइल्यान्ड जस्तो बनाएर विश्वको युगान्तकारी परिवर्तन र सार्वभौमसत्ता सम्पन्न वीर गोर्खालीका सन्तान भएर बाँच्ने प्रण र प्रतिज्ञा गरौँ। अहिले विरोध होइन, हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्ने समय हो। यो धरती र प्रकृतिले तपाईँ हामी सबैलाई दिएको यो चाहिँ अकाट्य सन्देश पनि हो र त्यसैले अहिले यो सरकारमा टुटफुट जुट लुट भन्दा पनि सबैले साथ दिएर देशलाई एकपटक युवाले के गर्छन् 5 वर्षको लागि हामीले यिनीहरूबाट अग्नि परीक्षासहित खबरदारी गरेर अगाडि बढ्ने प्रतिबद्धता सबै चाहिँ नेपाली सम्मानित जनमा रहोस् भन्दै सबैको चाहिँ सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको कामना टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।